त्यसरी विशेषताहरू जस्तो प्रदेशको आफ्नो विशेषता छ, कर्णालीको आफ्नै विशेषता होला, सुदूरपश्चिमको आफ्नै विशेषता होला। त्यो क्षेत्रीय सन्तुलन, क्षेत्रीय विकास, उत्पीडित क्षेत्र, जाति समुदायको सन्तुलित विकासको लागि हामीले सङ्घीयता ल्याएको हो नि त। त्यो मौलिकतामाथि हामीले प्रहार गर्न मिल्दैन, फेरि हस्तक्षेप भइहाल्छ नि, केन्द्रमुखी शासनमा गइहाल्यौँ नि हामी। त्यसकारणले त्यता जान हुँदैन। मैले भने सङ्ख्या आदि गर्दै भइहाल्यो नि अहिले भएकोलाई।
भनेपछि यति गर्दाखेरि अहिले जुन खालको आलोचना भएको छ प्रदेशको, त्यसको कम हुन्छ भन्ने तपाईँको बुझाइ छ।
यो प्रदेशलाई मात्रै आलोचना गर्ने कुरै गलत छ नि। सङ्घलाई आलोचना नगर्ने, सङ्घमा चाहिँ 205 मैले अघि नै भने एकात्मक सत्ता हुँदा पनि चलेको संसद 275 हुँदा पनि त्यहाँ प्रश्न नउठाउने होइन, त्यहाँ काम नपाएर मानिसहरू तपाईँको संसदको सिट कति खाली हुन्छ ल हेर्नुहोस् त, एक हप्ता 10 दिन भएन संसद चलेको, आधी सिट खाली हुन लागिसक्यो होइन, त्यहाँ आलोचना नगर्ने। मैले भने जिल्ला समन्वयको कुनै कामै छैन, त्यत्तिकै त्यहाँ पदाधिकारीहरू 77 जिल्लामा हामीले राखिराखेका छौँ, त्यहाँ आलोचना नगर्ने, त्यहाँ आलोचना नगर्ने।
त्यो त कार्यकर्तालाई भर्ती केन्द्र बनाइदिएको हो न।
प्रदेश त 7 प्रदेशलाई सन्तुलित ढङ्गले विकास गर्ने काम त प्रदेश सरकारले गरिराखेको छ नि। अहिले सबैभन्दा बढी पुँजीगत खर्च गर्ने सरकार प्रदेश सरकार हो, यो कुरा कसैले बोलिरहेको छैन।
तर सबभन्दा बढी आलोचना प्रदेश सरकारको हुन्छ।
यो कुरा गलत, यो चाहिँ यो इन्टेन्सनली गरेको कुरा म अहिले पनि भन्छु, मसँग इभिडेन्स छ। जति पनि तपाईँको जनताको पहुँच पुग्ने सरकार भनेको विकास निर्माणको लागि है, मैले भने विकास निर्माणको लागि, पूर्वाधार विकासको लागि, मध्यम स्तरका विकासको लागि जनताको प्रत्यक्ष पहुँच पुग्ने सरकार भनेको प्रदेश सरकार हो।
विकास र निर्माणको लागि
प्रदेश सरकारका मन्त्रीहरूसँग त्यहाँका सबै जनताहरूको प्रत्यक्ष एक्सेस हुन्छ, सांसदहरूसँग हुन्छ र उनीहरूले आफ्ना आवाजहरू त्यहाँ उठाएर पहल गर्ने लिन सक्छन्। र केन्द्रीय राजस्व, केन्द्रीय स्रोत र साधन त्यो सन्तुलित ढङ्गले 7 प्रदेशमा बाँडिन्छ, त्यो कानुनले बाँडिन्छ, प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस अनुसार बाँडिन्छ, संविधान अनुसार बाँडिन्छ।
संविधानमै लेखेको छ नि।
यदि त्यो थिएन भने तपाईँ अहिले पनि हेर्नुहुन्छ मन्त्री भएको ठाउँमा, प्रधानमन्त्री भएको ठाउँमा कत्रो बजेट जान्छ अहिले पनि होइन। त्यो त अब भोलि हो,
अब यस पटकबाट अन्त्य हुँदैछ। रासोपाले त्यो खालको उद्घोष गरेको छ।
हेर्न बाँकी छ, अन्त्य होस्, अन्त्य होस्, सन्तुलित होस्।
यस पटकबाट त्यो पुराना दलको दलीय सोचको अन्त्य हुँदैछ।
हो, दलीय सोच मात्रै पनि थिएन। मैले भनेको के छ भने अहिले पनि त्यो
भन्दा नेतामुखी क्षेत्र समाप्त हुँदैछ।
होइन हो, आवश्यकताको आधारमा बजेट जाओस्, आवश्यकताको पहिचान गरेर पहुँचका आधारमा होइन, आवश्यकताको आधारमा होइन, एक्सेस बेस्ड होइन, निड बेस्ड हो, नजाओस्, नजाओस्,
अब आवश्यकताको आधारमा बजेट जाँदैछ। अनि हो, ठुला र टाउके नेताको आधारमा बजेट नजाओस्। झापा र चितवन, चितवन र उता र उता भन्ने कुरा सुन्न नपाइयोस्।
आवश्यकताको आधारमा जाओस्
अब मैले भन्न खोजेँ, अहिले मैले अलिकति विषय उठान गरेको थिएँ, तपाईँको पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ यसपटक संसदमा अलिकति असहज जस्तो लागिरहेछ। कोही छैन साथीभाइहरू?
होइन। उहाँलाई केही स्वाभाविक।